अमृत पाण्डे बोले म।
हजुर।
सबलपोस्ट.कमबाट। तपाईँले हातपात गरेको कार्यकारीलाई भनेको हजुरले चाहिँ हातपात गर्नुभएको?
हजुर। हजुर।
ए, के विषय थियो खास?
हिजोदेखि पालिकामा आएको योजनाको कुनै पनि भुक्तानी नदिएर समस्या भएको।
जस्तो त्यो सम्झौता नभएको भुक्तानी नदिएर भन्ने त होइन?
भएको नभएको त तपाईँहरू पालिका आउनुहोस् होइन, उपभोक्ता समिति भनिहाल्छ नि। सम्झौता भएको नभएको त्यहाँ पालिकामा दर्ता चलानी सबै हेर्न पाइयो नि। नभएको योजना कसैले भुक्तानी दिन्छ?
ए होइन।
अनि हिजोदेखि यो असारको माटोमा, मसान्तरको माटोमा हिजोदेखि मान्छे कम्तीमा पनि 20-25 जना उपभोक्ता समिति आयो होला, सबैलाई फर्काउँदै पठाउँदै गरिरहेको छ।
हजुर।
अब उपभोक्ता समितिसँग पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ, भोलि आउनुहोस्, पालिका आउनुहोस् होइन। अब को गलत रहेछ यहाँ? अब अध्यक्ष गलत हो कि अब हाकिम गलत हो कि अरू कर्मचारी गलत हो कि सबै थाहा भयो। अब यहाँ कर्मचारीले यति दुःख दिएको छ कि यहाँ हिजोदेखि आएको उपभोक्ता समिति करिब 20वटा भन्दा बढी उपभोक्ता समितिलाई फर्काइरहेको छ, एउटा पनि योजनाको भुक्तानी दिएको छैन।
हजुर हजुर।
होइन, अघिल्लो हप्ता हाकिम काठमाडौँतिर घुम्न गए।
हजुर।
संजोगवश म शनिबार चाहिँ शुक्रबार मेरो छोरो विदेश पठाउन थियो, उडाउन जाँदाखेरि साथीहरूले अब खबर भने होला, त्यही अनुसार एयरपोर्टमा भेट्न आए हाकिम बुढा।
हजुर हजुर।
भेट्न आएपछि ल हिँड्नुहोस्, गाडी खाली छ, जाम मसँगै। अब यस्तो बेला कहाँ त म बाहिर बाहिर हिँडेको, अब भुक्तानी दिनु परेन।
हजुर।
मसान्तरको बेला भनिसकेपछि बुढा मानेनन्।
हजुर।
नमानिसकेपछि फोटोसोटो खिचे बुढा, अलि त्यस्ता कुरा रङ्गिला पनि छन्, बेला बेला रमाइलो पनि गर्छन्।
हजुर हजुर।
त्यसपछि बुढा चाहिँ हिजो अफिस आउँदै थिए, बाटोमा एक ठाउँमा बाटो बलेको रहेछ हाम्रो सिमाना बोर्डरमा, तनहुँ र स्याङ्जाको सिमानामा, बृहत नगरपालिका र हाम्रो सिमानामा।
हजुर। हजुर।
त्यसपछि पालिकाको गाडी गएर लिएर आयो बुढालाई। लिएर आइसकेपछि अब हिजोदेखि आजसम्म कुनै पनि उपभोक्ता समितिलाई भुक्तानी दिएको छैन। उपभोक्ता समितिलाई भेटेको जतिलाई सबलाई गाली गरेकै छ बुढाले, त्यो खालको व्यवहार गर्न थाल्यो कि बुढाले।
ए हजुर हजुर।
होइन, अनि त्यसपछि आज पनि अब उपभोक्ता समितिलाई भुक्तानी नदिएपछि सबै उपभोक्ता समिति मसँग आएर कराए।
हजुर हजुर।
त्यहाँ त कर्मचारीले भुक्तानी दिएन भन्दैन नि त, यो मलाई विशेष कान्छा कान्छा भन्छन् कि यो कान्छाले भुक्तानी दिएन भनेर मसँग आक्रोश पोख्न लाग्यो। अब त्यो भइसकेपछि अब हाकिम आफ्नो कार्यकक्षमा बसेकै छैन।
हजुर। ए हजुर।
होइन, अब कहिले क्यान्टिनतिर गएको छ, कहिले यतातिर हाम्रो गार्डन जस्तो छ, सानसाना बुट्टाहरू छन्, बुट्टाको फेदतिर आएर बसेको छ, कहिले कता बसेको छ।
हजुर। हजुर।
अनि उपभोक्ता समिति अलि बढी आक्रोश आइसकेपछि हाकिम खोज्न निस्किएँ म मेरो कोठाबाट, कार्यकक्षबाट।
ए हजुर हजुर।
निस्किसकेपछि स्वास्थ्य शाखाको कार्यकक्षमा रहेछन् बुढा।
ए हजुर।
होइन, अरू त्यहाँ ठेकदार लगायतको थुप्रै उपभोक्ता समितिले घेरिरहेको छ, सबलाई उसले कराइरहेछ होइन।
हजुर।
त्यो खालको व्यवहार देखिसक्यो, तपाईँ आफ्नो कार्यकक्षमा गएर काम गर्नु त, कहाँ यहाँ बसेर काम गरेर आएको भनिसकेपछि ऊ नमाने जस्तो गरेर मैले हातमा समातेर तान्न थालेको थिएँ।
हजुर।
बुढा चाहिँ जुरुक उठेर चाहिँ त्यो झ्यालबाट निस्केर हाम फालेर भागे होइन।
हजुर।
भागिसकेपछि वडा अध्यक्षहरूको टिम पनि त्यहीँ छन्।
ए हजुर।
वडा अध्यक्षलाई कसैलाई पेमेन्ट त वडा अध्यक्षलाई पनि मुख छोड्ने काम गरेका रहेछन्। अनि वडा अध्यक्षहरूले जे भए पनि यो असार मसान्तरको बेला चाहिँ यसलाई ल्याएर काम गराउनुपर्छ भनेर खोज्न गए।
ए
खोज्न जाँदा क्वार्टरमा आएर बसेका रहेछन् होइन।
हजुर।
मैले हाकिमलाई अहिलेसम्म पालिकाबाट निकाल्न खोजेको तेस्रो पटक हो कि।
ए हजुर हजुर।
होइन, योभन्दा अघिल्लो दुई पटक तिन पटक पनि निकालिसकेको हो, तर बुढाले मैले काम गर्छु भन्ने शर्तमै राखिरहेको।
ए हजुर हजुर।
त्यसपछि आज चाहिँ कार्यकक्षबाट त्यहाँबाट पालिकाबाट भागिसकेपछि क्वार्टरमा रहेछन्। वडा अध्यक्षहरूले क्वार्टरमा गएर कुरा गरेछन्। कुरा गरिसकेपछि भोलि 2 बजे आएर म खुरुखुरु भुक्तानी दिन्छु, कुनै पनि योजना रोक्दिनँ भनेर त्यो सहमति गरेर वडा अध्यक्ष निस्किया रहेछन् आज होइन।
हजुर।
त्यो सहमतिमा वडा अध्यक्षहरू छुटिया छन्।
जस्तो यो भुक्तानी चाहिँ सम्झौता नभएको अनियमित भुक्तानीहरू चाहिँ गर्न प्रेसर दिएका कारणले गर्दाखेरि उसले नगरेको भन्ने रहेछ कि?
मैले भोलि सिडिओ साहब, एसपी साहब, समन्वय प्रमुख, उपप्रमुख चारैजनालाई बोलाएको छु। भोलि उहाँहरू 10 बजे आउँछौँ भन्नुभएको छ होइन।
हजुर।
अब उहाँहरूले पनि हेर्न सक्नुभयो कुन योजना चाहिँ मैले सम्झौता नगरेको योजना, कुन योजनालाई भुक्तानी दिन प्रेसर दिएको छु। भोलि उहाँहरूले हेरेर प्रत्यक्ष रूपमा होइन, कुन चाहिँ योजनाको मैले प्रेसर दिएँ त नि त्यो त प्रशासकले भन्नु पऱ्यो नि त।
हजुर।
भोलि सम्झौतै नगरिकन कुन चाहिँ योजनाको भुक्तानी देऊ भनेर भनेको छु, त्यो कुरा चाहिँ भोलि प्रशासकले भन्नु पऱ्यो नि त सिडिओ र एसपीको अगाडि होइन।
हजुर हजुर।
अहिले उहाँहरूले भने फोन गर्नुभयो यो हल्ला हल्ला सुनिसकेपछि र तपाईँहरू पनि आउनु, कुन योजनाको भुक्तानी दिन मिल्छ, कुन योजनाको भुक्तानी दिन मिल्दैन, तपाईँहरूले चाहिँ कुन योजनाको प्रक्रिया पुगेको छैन तपाईँहरूले बुझ्नुहुन्छ।
ए हजुर।
यसको भुक्तानी नदिई यसको भुक्तानी दियो भने तपाईँहरूले भन्नु पर्यो, नत्र यसले कसैलाई पनि भुक्तानी नदिने भयो, समस्या हुने भयो भनिसकेपछि उहाँहरू पनि आउँछौँ भन्नुभएको छ।
हजुर।
भोलि नै यसको छिनोफानो हुने भयो, कुन योजनाको भुक्तानी दिन मिल्छ, कुन योजना अहिलेसम्म सम्झौता भएको छैन, सम्झौता नभएको योजना अध्यक्षले भुक्तानी दियो भनेर दबाब दिएको भयो भने त्यो कुरा प्रशासकले भन्नु पऱ्यो होइन। अब त उपभोक्ता समितिलाई हाकिमलाई पनि दुई तिनजनाको फोटो खिचेछन् आज, ल तिमी चाहिँ ठुलो माछामा पऱ्यो, अख्तियारको फन्दामा पर्ने भयो भनेर उपभोक्ता समितिलाई समातेर फोटो खिचेको छ बुढाले।
उपभोक्ता समितिलाई यति धम्क्याएको छ कि कुरै छोड्नुहोस् न, भोलि आउनु भयो भने उपभोक्ता समितिले भन्छ नि त्यो त प्रत्येक उपभोक्ता समितिलाई नफर्काएको त्यस्तो उपभोक्ता समिति नै छैन कि। त्यो भएर अब
जस्तो यहाँनिर एउटा प्रश्न चाहिँ तपाईँलाई, जस्तो हाकिमको सन्दर्भमा हाकिमको के स्वार्थ हुनसक्छ यो नदिनुमा?
हजुर, हाकिमको स्वार्थ केही पनि छ जस्तो लाग्दैन। हाकिम चाहिँ मेन्टली रूपमा समस्या छ, उसको मेन्टली समस्या चाहिँ छ। सधैँ चाहिँ औँसी पुर्नेको बेलामा चाहिँ सङ्क्रान्ति मसान्तर त्यस्तो बेलामा चाहिँ अलिक बढी नै जनतालाई दुःख दिने, अलिक बढी नै जनतालाई चाहिँ अब गाली गर्ने, के गर्ने, थर्काउने, यही खालको व्यवहार चाहिँ गरिराखेको पहिलेदेखि सुन्दै आएको। त्यो भएर चाहिँ मैले यो हाकिमले मसान्तरमा दुःख दिन्छ है, हाम्रो यो अन्तिम भुक्तान दिने बेलामा यसलाई निकाल्न पर्छ भनेर अघिल्लो दुई पटक मैले 15-20 दिन अगाडि पनि निकालिसकेको छु यसलाई, होइन।
हजुर हजुर
15-20 दिन अगाडि निकाल्दाखेरि अब ऊ पनि जान नमान्ने, म काम गर्छु भनेर वडा अध्यक्षहरू अब त्यहाँ भेट्ने साथीहरूसँग त्यही खालको समझदारी गरेर अलि राखिरहेको हो। अब यो बेलामा दुःख दिएपछि के हुन्छ भन्नुहोस् त? हिजोदेखि आजसम्म कम्तीमा पनि 20वटादेखि 25वटा उपभोक्ता समिति आयो होला, एउटाको पनि भुक्तानी दिएको छैन भने चाहिँ कुरा बुझ्नुहोस्
हजुर, हुन्छ, धन्यवाद।
भने।